नेपाली दन्त्यकथा डाकिनीको रात। पहिले-पहिले काभ्रे जिल्लाको एक सानो गाउँ थियो, घना जंगलले घेरिएको, जहाँ साँझ पर्नासाथ मान्छेहरू घरभित्र लुक्थे। गाउँका बुढापाकाहरूले सधैं एउटै चेतावनी दिन्थे, राति १२ बजेपछि जंगलतिर नजानू, डाकिनी घुम्छे। डाकिनी मान्छे जस्तो देखिने तर आत्मा खाने प्रेत। उसको आँखामा रातो आगो झल्किन्थ्यो र खुट्टा उल्टो हुने भनिन्थ्यो। एकदिन रमेश नामको १७ वर्षको केटो यी सबै कुरा हाँसो ठान्थ्यो। उसले साथीहरूलाई भन्यो, यी त पुराना डराउने कथा मात्र हुन्, म आज राति जंगल पुगेर देखाउँछु। राति ठिक १२ बजे ऊ एक्लै जंगलतिर गयो। चन्द्रमा बादलले छोपिएको थियो, वरिपरि अस्वाभाविक शान्ति थियो। हावा चल्दा रूखका हाँगा सुस्केरा हाल्थे जस्तो कसैले उसको नाम बोलाइरहेको हो। अचानक उसले पछाडिबाट एक महिला आवाज सुन्न पुग्यो, रमेश, यहाँ आऊ। ऊ चकित भयो। जंगलको बीचमा सेतो कपडा लगाएकी एक महिला उभिएकी थिई। उसको अनुहार आधा छायामा थियो। रमेश डराए पनि जिज्ञासाले अघि बढ्यो। तिमी को हौ? उसले सोध्यो। महिला मुस्कुराइन्, तर त्यो मुस्कान अस्वाभाविक थियो। बिस्तारै उनले आफ्नो टाउको उठाइन्। उनका आँखाहरू कालो खाल्डो जस्तै थिए। रमेशको मुटु जोडले धड्किन थाल्यो। अचानक उसले केही देख्यो। उनको खुट्टा उल्टो थियो। त्यसै क्षण महिला चिच्याउँदै उसको नजिक आइन्। तिमीलाई म धेरै समयदेखि पर्खिरहेकी थिएँ। रमेश भाग्न खोज्यो तर खुट्टा चल्न मानेन। वरिपरि हावा चिसो हुँदै गयो। उसको कानमा अनौठो आवाजहरू गुन्जिन थाले जस्तो धेरै आत्माहरू एकैचोटि कराइरहेका छन्। भोलिपल्ट बिहान गाउँका मानिसहरू रमेशलाई जंगलको छेउमा भेट्टाए। ऊ बोल्न सक्दैनथ्यो, आँखा खाली जस्तो भएको थियो। त्यसपछि उसले कहिल्यै बोल्न सकेन। गाउँमा अझै पनि भनिन्छ, यदि राति १२ बजेपछि जंगलबाट कसैले तिम्रो नाम बोलायो भने कहिल्यै फर्केर नहेर, किनकि त्यो मान्छे होइन, डाकिनी हो।